राष्ट्रिय स्वतन्त्र पार्टी यो बजेटलाई समर्थन गर्दछ र राष्ट्रिय स्वतन्त्र पार्टी यो विषम परिस्थितिमा पनि एकातिर महामारी, अर्कोतिर विश्वभर भइरहेको युद्ध र आर्थिक सङ्कट र राजनीतिक खिचातानीका बीचमा यो खाले बजेट प्रस्तुत गरिदिएकोमा धन्यवाद पनि भन्न चाहन्छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी सँगसँगै आफ्नो आलोचनात्मक विश्लेषण पनि राख्दछ। यसर्थ म अब अलिकति विकासका बारेमा कुरा गर्न चाहन्छु। सामान्य सभामुख महोदय, हामीले गर्ने भनेको विकासको दर्शन के हो? नेपाल सरकारलाई सामान्य सभामुख मार्फत म यतातिर ध्यान दिन आग्रह गर्न चाहन्छु कि हामीले साँच्चीकै विकास हाम्रा नागरिकहरूलाई हेरेर गर्छौँ, विकासको आयोजनाहरू ती दुखी गरिब जनतालाई हेरेर गर्छौँ या हामी गर्नको लागि गर्छौँ? लामो समयदेखि हामी निरन्तर विकासको कार्यहरू गरिरहेका छौँ, बजेट बनाइरहेका छौँ, तर सधैँ संसदमा त्यही खालको छलफल हुन्छ, मान्य सदस्यहरूबाट विमति हुन्छ। यो यस्तो कसरी हुन्छ? यसका बारेमा अब हामीले सोच्नुपर्छ भन्ने मलाई लाग्छ। अब बजेट निर्माणको विषयमा पनि हामीले एउटा खुल्ला प्राज्ञिक बहस थाल्नुपर्छ भन्ने मेरो बुझाइ छ। सम्मान्य सभामुख महोदय, प्रजातन्त्र पछाडि पनि, बहुदलीय व्यवस्था पछाडि पनि हामीले धेरै बजेटहरू बनायौँ र अहिले गणतन्त्र नेपालमा पनि हामी बजेट बनाउँदैछौँ र हाम्रो बजेट बनाउने ढर्रा त्यही पुरानो छ, त्यही परम्परावादी छ। बजेटका निश्चित मापदण्ड हुन्छ, यस्तो विधि हुन्छन्, प्रक्रिया हुन्छन्, सहभागिताको पनि प्रक्रिया हुन्छ। सहभागितामा भएका छलफल बहसहरू सरकारले त्यसलाई समाहित गर्नुपर्छ कि पर्दैन? यदि त्यो गर्न सकिँदैन भने अब यो हाम्रो परम्परालाई हामीले तोड्नुपर्छ, एउटा राष्ट्रिय सहमति बनाउनुपर्छ र बजेट निर्माण गर्ने एउटा कार्यविधि ल्याउनुपर्छ। अन्यथा फेरि पनि राष्ट्रिय योजना आयोगले एउटा सिलिङ तय गर्ने, मन्त्रालयले तदनुरूप योजना बनाउने, क्याबिनेटले निर्णय गर्ने अनि बजेट बनाउने, संसदमा छलफलमा लाने र मान्य सदस्यहरूले उठाएको कुराहरू काहीँ कतै सुनवाई नहुने, यो खालको अवस्था अब रहनु हुँदैन। म सम्मान्य सभामुख मार्फत नेपाल सरकार र सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छु।